यो प्राङ्गणमा आउनुभन्दा अगाडि एकजना साहु महाजनले हत्या गरेको एकजना पीडित अहिले पनि अस्पतालमा छ। अहिले पनि अस्पतालभित्र छोडेर हामी भन्न खोजिराखेका छौँ, अदालत श्रीमान तपाईँ हाम्रो एउटा एउटा गरी हत्या नगर्नुहोस्। हामी सबै आएका छौँ, हाम्रो छातीमा गोली चलाइयोस्। हामी सबै आएका छौँ, हामी सबै घर घरबाट आएका छौँ। मिटर ब्याज पीडितहरू आएका छन्, लघुवित्त पीडितहरू आएका छन्, सुकुम्बासीहरू आएका छन्। आज हामीलाई यदि तपाईँसँग जेल छ भने तपाईँको ड्युटीको डिएसपीलाई आदेश दिएर हामी सबैलाई गिरफ्तार गरियोस्। हामी शान्तिपूर्ण ढङ्गले भित्र जानेवाला छौँ। तर हामी किसान र मजदुरका मान्छे हौँ। किसान र मजदुरको घेराभित्रबाट बोलिराखेका छौँ। यो देशको गणतन्त्र ल्याउनेहरूको घेराभित्र बसेर बोलिराखेका छौँ। यो देशमा लोकतन्त्र बनाउनेहरूको घेराभित्र बसेर बोलिराखेका छौँ। हामी भन्न खोजिराखेका छौँ कि अदालतले जनतालाई न्याय प्रदान गर्न पर्यो, अदालतले विवेक हुन पर्यो। 1 लाख लिएको मान्छेको 5 लाख रुपियाँ आज तमसुकमा हुँदा अदालतले कहिल्यै पनि त्यो एकजना किसानलाई तेरो ल्याकत कति हो, तैँले 5 लाख खर्च गर्न सक्ने ल्याकत छ कि छैन भनेर सोधेन। तपाईँहरूले बुद्धि विवेकलाई तपाईँहरूले बन्धक राख्नुभयो। जता पैसा छ त्यतै तपाईँहरूको तराजु ढल्यो। श्रीमान, तपाईँहरूको तराजु त्यतै ढल्यो। जता पैसाको पोका छ, जता मिटर ब्याजी साहुहरूले पैसा दियो, त्यतै यो देशको न्यायालय आँखा चिम्म गरेर फस्यो। तपाईँहरूलाई हामी निकाल्नका निमित्त आएका हौँ। तपाईँहरूलाई हामीले लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहोस् भन्न आएका हौँ। तपाईँहरूलाई हामी यो देशको जनताको व्यवस्थाप्रति प्रतिबद्ध हुनुहोस्। यो देशका किसान र मजदुरहरू भूमिहीन बनाएर, यो देशका किसान र मजदुरहरूलाई घरबारविहीन बनाएर, यो देशका किसान र मजदुरहरूलाई रुख रुखमा झुन्डिने तपाईँहरूले बाध्यता सिर्जना गरेर यो न्यायालय सम्मानित हुन सक्दैन। म पटक पटक गएर अदालतको स्मरण गर्न चाहन्छु। यो देशको पहिलो प्रधान न्यायाधीश हरिबहादुर प्रधान हुनुहुन्थ्यो। उहाँ दुई पटक यो देशको प्रधान कार्यालयको प्रमुख बन्नुभयो। उहाँ बिपीको साथी हुनुहुन्थ्यो, यो देशको नागरिक हुनुहुन्न थियो। दार्जिलिङको नागरिकलाई ल्याएर पहिलोचोटि नेपालमा आधुनिक अदालतको निर्माण गरियो। त्यो हरिबहादुर प्रधान भन्ने मान्छे दार्जिलिङ जाँदाखेरि दार्जिलिङ पुर्ने गाडी भाडा र एउटा झोला बाहेक अरू थिएन। हो, त्यो निष्ठाले यो न्यायालय सम्मानित भएको हो। त्यो निष्ठाले तपाईँहरू माननीय भएको हो। हामी तपाईँहरूको अगाडि आएर शिर झुकाएको। तर आज परिस्थिति के छ? 1 नम्बरको न्यायाधीश 1 करोड घुस खान्छ, 2 नम्बरको न्यायाधीश 2 करोड घुस खान्छ। आज तपाईँहरूका छोरा छोरी श्रीमतीहरू बेलायत र अमेरिकामा अहिले पनि विन्टर भ्याकेसनमा होलान्, तर किसान र मजदुरहरू घरबारको विहीन भएर आज तपाईँहरूको अगाडि आएका छन्। त्यसैले हामी यहाँ मात्र होइन, हामी सर्वोच्च न्यायालयको अगाडि पनि जानेवाला छौँ। त्यसैले हामी देशव्यापी रूपमा हामी गएका छौँ, देशव्यापी रूपमा बनेका छौँ। अदालतले जनताको न्याय दिन पर्यो, अदालत जनताप्रति प्रतिबद्ध हुन पर्यो, अदालत किसान र मजदुरप्रति प्रतिबद्ध हुन पर्यो। अदालत जनताको हो, अदालत दलालहरूको होइन। अदालत किसानहरूको हो, अदालत मजदुरहरूको हो, अदालत यो देशका नवधनाढ्यहरूको होइन। त्यसैले तपाईँहरूको न्यायको तराजु तलमाथि हुन भएन श्रीमान। तपाईँहरू श्री 5 होइन, तपाईँहरूको अदालतको 4 किल्लाभित्रको न्याय, तपाईँहरूको अदालतको 4 किल्लाभित्रको न्याय सडकले अनुमोदन गर्नुपर्ने हुन्छ। तपाईँले गरेको फैसला एकजना किसानले मान्न पर्ने हुन्छ, उसको चित्त बुझ्न पर्ने हुन्छ। तर आज त्यस्तो भएको छैन। तपाईँले तपाईँको इजलासबाट गरेको फैसला किसान र मजदुरहरूका बीचमा अमान्य छ। न्यायालय आज धरपरायो, न्यायालयले न्यायको चिरहरण गर्यो, न्यायालयले संविधान मानेन, न्यायालयले किसान र मजदुरहरूलाई मानेन। न्यायालय दलाल माफिया र भरौटेहरूको साइनबोर्ड झुन्ड्याएको एउटा अफिस जस्तो भयो। यो हाम्रो तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई आरोप छ, तपाईँहरू आरोप सिद्ध गर्नुहोस्। यो जिल्लाका सबै मिटर ब्याज पीडितहरूलाई न्याय दिनुहोस्। हामी अहिले पनि श्रेष्ठदारसँग कुरा गरेर आयौँ। उहाँले भन्नुभयो, हामी कागजी न्याय दिन सक्छौँ, हामी सामाजिक न्याय दिन सक्दैनौँ। यही अर्थमा उहाँले भन्नुभएको छ, खबरदार, कागजी न्याय सुदखोरहरूका लागि हो, सामाजिक न्याय जनताहरूका लागि हो। सामाजिक न्याय चाहिएको छ हामीलाई, कागजको होइन, विवेकको न्याय चाहिएको छ हामीलाई, तपाईँहरूको सेटिङको होइन। अदालतले गर्ने, सम्मानित संस्थाले गर्ने, सम्मानित संस्थाले बुझ्ने, सम्मानित संस्थाले व्यवहार गर्ने न्याय चाहिएको छ। आज हामी सबै रोएर तपाईँहरूको अगाडि आएका छौँ। 25 लाखको लेनदेन छ, 1 करोडका कागजहरू छन्, 1 लाखको लेनदेन छ, 10 लाखका तपाईँहरूले चम्चुक बनाउनु भएको छ। त्यसरी तपाईँहरूले जति पनि आज फैसला गर्नुभएको छ, म भन्न चाहन्छु, यदि साँच्चीकै किसान र मजदुरहरू तपाईँहरूका बुट र भाटाले कमजोर हुने हो भने त हामी यत्तिकै चुप लागौँला। तर यो किसान र मजदुरको आन्दोलन हो, यो एउटा दुईटाले हप्काउँदा हप्किने आन्दोलन होइन। यही नवलपरासीको भूमिबाट, यही नवलपरासीको सुस्ताबाट नारायणीको किनारमा केन्द्रीय कार्यालय खोलेर देशव्यापी रूपमा मिटर ब्याजको आन्दोलनको नेतृत्व गर्ने नेतृत्व यहाँ अवधेश कुशवाहा र यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। हामी नारायणीको किनारमा कार्यालय खोलेर देशव्यापी रूपमा यो अपराधका विरुद्ध आन्दोलनको नेतृत्व गरेका थियौँ। आज यो देशमा मिटर ब्याज एउटा सामाजिक अपराध हो। आज यो देशमा मिटर ब्याज भन्ने कुरा एउटा फौजदारी अभियोगको विषय हो। त्यो स्थापित गरेर हामी तपाईँहरूको अगाडि आएका छौँ। त्यसैले भन्न चाहन्छौँ, न्यायालय हाम्रो सम्मानित संस्था हो, तर आज यो चुन पोतेको चिहान जस्तो, आज हाम्रो मृत्युको चिहान जस्तो बनेको छ। तपाईँहरू सुध्रिन पर्छ। हामी देशव्यापी रूपमा यो अभियान चलाइराखेका छौँ। योभन्दा म पहिले पूर्व र पश्चिमका थुप्रै अदालत अगाडि गएर हामीले यो प्रश्न राखेका छौँ। कतिपय अदालतका सम्मानित न्यायाधीशहरूले तपाईँहरूले राम्रो भन्नुभएको छु। त्यसै गरी हामी देशैभरिका अदालत अगाडि उभिएर आयौँ। हामीले यो आन्दोलनलाई किसान र मजदुरको झन्डा अगाडि उभिएर अगाडि बढाउन खोजिराखेका छौँ। अघि हाम्रो श्रमिक फोर्सको इन्चार्जले भनिसक्नुभयो, श्रीमान तपाईँको अदालत अगाडि, तपाईँको प्राङ्गणमा सधैँ हामी तपाईँका पक्राउ पुर्जी, तपाईँले लगाएको अभियोगको हामी बयान दिनका निमित्त आएका छौँ। तर आज त्यस्तो होइन। तपाईँले दिएका आज हामीसँग तारिकका कागज मात्र छैन, हामीसँग किसान र मजदुरको रातो झन्डा छ। किसान र मजदुरको रातो झन्डा बोकेर तपाईँको अगाडि आएर भन्न खोजेका छौँ, यो सम्मानित अदालत बिक्यो, यो सम्मानित अदालतले जनतामाथि अपराध गर्यो। आज यो अदालत हामीले पटक पटक देशैभरि भनेर गयौँ, यो चुन पोतेको चिहान जस्तो भएको छ। आज हामी चिहानको अगाडि उभिएर फेरि हामी जीवनको परिकल्पना गर्न खोजिराखेका छौँ। मैले लामो भन्न पर्ने छैन। यहाँ प्रहरीले, यो जिल्लाको प्रहरीले यहाँ निषेधाज्ञा खडा गर्न खोजिएको छ, हाम्रा आवाजहरूलाई रोक्न खोजिएको छ। तर एउटा शब्द हामीले जरुर भन्न पर्नेछ, यो देशको व्यवस्था किसान मजदुर विरोधी व्यवस्था हो। यो देशको प्रहरी प्रशासन, यो देशको अदालत, यो देशको संसद भवन, यो देशको सम्पूर्ण संरचना आज किसान र मजदुर विरोधी हो। यो अदालत अगाडि आएर हामीले भन्न खोजेका छौँ।